नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। साझा समयमा स्वागत छ। दर्शकवृन्द, चुनौतीसँग खेल्न चाहने साहसी व्यक्तिका लागि सगरमाथा सधैँ सबैभन्दा रोजाइको गन्तव्य हो, जहाँ विश्वभरका साहसी मानिसहरूको मेला नै लाग्छ भन्दा पनि फरक नपर्ला। यही सगरमाथामा असम्भव मानिएको एउटा चुनौती पूरा गरेर संसारभर ख्याति कमाउनुभएका आरोही हुनुहुन्छ काजी शेर्पा, जसलाई विश्व आरोहण जगतले सम्मानका साथ स्पिड काजी नामले पनि चिन्ने गरेको छ। बिना अक्सिजन सबैभन्दा तीव्र गतिमा सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान कोर्ने स्पिड काजी शेर्पालाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँग यो सगरमाथाको अनुभव यस कार्यक्रम मार्फत साट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते,
आजबाट नयाँ वर्ष सुरु भएको छ 2083, यसको धेरै धेरै शुभकामना यहाँलाई।
तपाईँहरूको लागि पनि शुभकामना। यो तपाईँहरूको टेलिभिजन सबै परिवारलाई पनि नयाँ वर्षको शुभकामना दिन्छु।
अब विभिन्न खालको रेकर्ड राखिसक्नु भएको छ। 2083 सालमा यो पर्वतारोहणको कस्तो तयारी गर्दै हुनुहुन्छ अथवा के गर्ने प्लान गरिरहनु भएको छ यहाँले?
अहिले अब विभिन्न किसिमको रेकर्डहरू तयारी भएछ। प्राय गरी धेरै जस्तो हाम्रो नेपाली शेर्पाहरूले नै होल्ड गरेछ। त्यो चाहिँ अब एउटा ओलम्पिक खेल्ने हो भनेदेखि गोल्ड मेडल चाहिँ नेपाली शेर्पाहरूले नै ल्याउँछ भनेर यो विदेशी विश्व जगतको पर्वतारोहीहरूले त्यो अड्कलबाजी गरेछ। अब तयारी त अब त्यस्तै नै छ, अब सामान्य पहिलाको जस्तो नै छन्।
83 सालमा चाहिँ यो गर्छु भन्ने केही प्लान बनाउनु भएको छ?
अहिले चाहिँ हामी 83 सालमा चाहिँ सगरमाथामा चाहिँ अलिकति पहिलाको बाटोहरू अलिक जोखिमपूर्ण भएर नयाँ बाटो बनाउने तयारीमा छु अहिले हामी।
हजुर, काजी शेर्पाको नाम पछाडि स्पिड काजी शेर्पा बन्यो। तपाईँलाई अहिले विश्व आरोहण जगतले कुन नामले बढी चिनेको महसुस गर्नुभएको छ?
मलाई स्पिड काजी नै भनेर चिने गरेछ।
यहाँ आफूलाई चाहिँ काजी शेर्पा भनेर सम्बोधन गरेको ठिक लाग्छ कि स्पिड काजी शेर्पा भन्दाखेरि ठिक लाग्छ?
अब हाम्रो काजी शेर्पा भन्नाले धेरै काजीहरू छन्, अनि त्यसैले गर्दा स्पिड काजी भन्नाले त्यसले गर्दाखेरि अलिकति चिन्न सजिलो हुन्छ।
यहाँले अब 1998 अक्टोबर 17मा बिना अक्सिजन 20 घन्टा 24 मिनटको छोटो समयमा सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान राख्नुभयो। यो कसरी सम्भव भयो?
यो मैले धेरै अगाडि पनि ट्राई गर्नु खोजेको, 94मा पनि ट्राई गरेको। त्यस बेला चाहिँ विभिन्न कारणवश मैले त्यो बेला चाहिँ सफल भएन।
सफल भएन।
फेरि अर्को त्यसको 4 वर्ष पछाडि फेरि गएँ, त्यसपछि सफलता हुन सक्यो। र अब त्योभन्दा छोटो समयभित्र अझै मेरो एक्सपिडिसनको लक्ष्य चाहिँ 18 घन्टाभित्र चढ्ने भन्ने लक्ष्य राखेको छ, तर त्यसमा चाहिँ अलिकति सम्भव भएन। त्यतिखेर 20 घन्टा 24 मिनटमा सक्यो। तर मेरो चाहिँ 18 hours the summit, 18 hours speed Everest the summit 18 hours भनेर राखेको थियो। तर त्योभन्दा पनि अलिकति पछाडि हुनुभयो हाम्रो। त्यो बेला चाहिँ कस्तो भयो भने अब यो माथि जाँदाखेरि अलिकति मौसमको प्रब्लम पनि हुन्छ, अनि अरू पर्वतारोहीहरूले गएर त्यो हिउँमा ट्र्याक ओपन गर्यो भने अनि हामीलाई जानु सहज हुन्छ। तर त्यतिखेर चाहिँ माथि जाँदाखेरि हामीले ट्र्याक चाहिँ आफूले ओपन गर्नु परेकोले अलिकति ढिलाइ हुनुभयो।
यहाँले सगरमाथा चढ्नुपर्छ अथवा यो कृतिमान राख्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
होइन, म सानो छँदा नै भएको हो। म सानो छँदाखेरि मैले धेरै अब त्यतिखेर पत्र पत्रिकाहरू त अलिक कमाइ नै हुन्छ, रेडियो नेपालहरू सुन्ने गरेको थियो। त्यस बेला चाहिँ मान्छेहरू सबैले यसरी चढ्यो यसरी भयो भनेर चर्चा हुन्थ्यो।
कीर्तिमान राखेको कुराहरू समाचार सुन्नुहुन्थ्यो।
कीर्तिमान भन्दा पनि यो पर्वतारोही हिमाल चढ्यो भन्ने चाहिँ ठुलो कुरा मान्थ्यो। अनि त्यतिखेर यो एभरेस्टको टुप्पामा कहिले पुग्नु सकेला म पनि एक दिन भनेर त्यस्तो खालको आफूलाई कुलतुचा लागेको थियो। तर एक दिन चाहिँ पुग्छु भन्ने खालको सोच थिएँ मैले। अनि अब सबभन्दा सुरुमा मैले 92मा चाहिँ एभरेस्ट समिट गर्न सकेँ। अनि त्यहाँबाट चाहिँ कन्टिन्यू जम्मा 5 चोटि उता टिबेट र नेपालको तर्फबाट गएर 5 चोटि सफलता हुन सकेँ।
1992देखि सुरु गर्नुभयो।
हजुर हजुर,
अप्ठ्यारो परिस्थिति केही थियो कि थिएन सुरुको टाइममा? तपाईँ पहिला सगरमाथा चढ्न जाँदाखेरि त्यहाँनिर तपाईँलाई अप्ठ्यारो महसुस भएको?
अप्ठ्यारो महसुस भएको त धेरै धेरै भएको छ। अब त्यो तितो मिठो अनुभवहरू धेरै हुन्छ। कहिलेकाहीँ टिबेटको मोहराबाट चढ्दाखेरि एभलान्सले सोरेर 700 मिटरसम्म लगेर कोही साथीहरू पनि मृत भयो।
अनि मैले त्यो एभरेस्ट क्लाइम्बिङ गरे पो 92मा, त्यसभन्दा अगाडिबाट 85देखि यो क्लाइम्बिङ क्षेत्रमा लागेदेखि जम्मा लगभग म 17 वर्ष कन्टिन्यू यो हिमाल चढेर बसेँ। अनि त्यसभित्र अब धेरै चुनौतीपूर्ण, अब धेरै कठिनाइ, अब धेरै अब त्यो बेलाको टेक्नोलोजीहरू पनि अहिलेको जस्तो छैन, सञ्चार माध्यमको पनि अभाव थियो, टेक्नोलोजीहरू पनि अलिक गाह्रो नै थियो। त्यसैले गर्दा त्यस बेला चाहिँ अलिक चुनौतीपूर्ण नै थियो। अब नयाँ मार्गहरू पनि पत्ता लगाउनु पर्ने, हरेक कुराको चुनौती थियो त्यो बेला।
पहिलोपटक कति समयमा सगरमाथा आरोहण गर्नुभएको थियो यहाँले?
पहिलो पटक भन्नाले म नर्मल किसिमले आफ्नो क्लाइन्ट्सहरू लगेर गएको थिएँ। त्यतिखेर हामी नर्मल जाँदा बेस क्याम्पदेखि 3 दिन लागेर जान्थ्यौँ नर्मलमा जाँदाखेरि। अनि पछि चाहिँ हामी यो स्पिड एभरेस्ट भनेर कन्टिन्यू बेस क्याम्पदेखि टपमा जानुलाई यति घन्टाभित्र म पुग्छु भन्ने आफूले घोषणा गरेर गएको थिएँ।
अब यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता भएको यो तपाईँको कीर्तिमान अझै पनि सम्मानित छ। यो कीर्तिमान बनाउनका लागि तपाईँले आफूलाई कसरी तयार गर्नुभएको थियो?
सुरुमा अब आफूले एक्सर्साइज, अनुभव, अब त्यो हिमाल चढ्नुलाई धेरै कुराले प्रिपेयर हुनुपर्छ। एक त फिजिकली हुनुपर्छ, एउटा मेन्टली हुनुपर्छ, अनुभव हुनुपर्छ, सबै कुराले परिपूर्ण हुन्छ अनि मात्रै सकिन्छ।
यहाँले तालिम गर्नुपर्छ केही भन्नुभयो।
तालिम भन्नाले एक्सर्साइज, हर एक्सर्साइज गर्नुपर्छ, तालिम पनि गर्नुपर्छ। अब कसरी चाहिँ छिटो छिटो हिँड्न सक्ने त्यस्तरी मतलब त्यसरी ट्रेनिङहरू गरेको छु।
त्यही कारणले तपाईँको त्यो कीर्तिमान राख्न चाहिँ सम्भव भयो।
हजुर
आफूलाई त्यो सगरमाथासँग नजिकै राखेर यहाँले चाहिँ त्यो तयारी निकै समयदेखि गरिराख्नु भएको थियो।
हजुर।
अब यो कीर्तिमान राखेपछि विश्व आरोहण जगतले तपाईँलाई कसरी सम्झियो, अर्थात् कस्तो कस्तो सम्मान त्यसपछि पाउन थाल्नुभयो यहाँले?
होइन, मैले विश्व जगतमा धेरै ठाउँमा पाउनुपर्ने सम्मानहरू पाएँ, धेरै ठाउँमा गोल्ड मेडलहरू पनि पाएँ। जस्तो कि अब नेपालमा चाहिँ हाम्रो पर्वतारोहीहरू धेरै भएकोले यहाँ चाहिँ त्यो नजिकको तीर्थ हेला भने जस्तो त्यति चासो हुँदैन। जब हामी यहाँबाट निस्केर इन्डिया पार गरेर गइसकेपछि अनि त्यसपछि चाहिँ आफू चाहिँ के रहेछ भन्ने कुरो चाहिँ थाहा हुन्छ, त्यसपछि थाहा हुँदो रहेछ। अनि यो चाहिँ महत्त्व चाहिँ युरोप, अब वेस्टर्न कन्ट्री भयो, युरोप भयो, त्यता चाहिँ त्यसको धेरै महत्त्व हुँदो रहेछ।
यहाँले लास्ट टाइम कहिले सगरमाथा चढ्नु भएको थियो?
लास्ट टाइम भनेर त्यो जुन रेकर्ड ब्रेक गरिसकेपछि त्यसपछि म बेस क्याम्पसम्म, क्याम्प टूसम्म त्यस्तै मात्रै गएँ, टपमा चाहिँ गएन त्यसपछि।
अब जाने सोच बनाउनु भएको छ कि छैन?
होइन, जानु चाह्यो भने जानु सकिन्छ, तर कहिलेकाहीँ अब बेस क्याम्पसम्म जाने, अब त्यहाँ मार्गनिर्देशनहरू देखाउने, अब त्यहाँ चाहिँ सल्लाह सुझावहरू दिने, त्यस्तोमा जान्छु म।
अब धेरै आरोहीहरूका लागि चाहिँ बेस क्याम्पबाट नै अक्सिजन प्रयोग गर्न थाल्नुपर्ने अवस्था हुन्छ। यो अक्सिजन बिना नै तपाईँले सगरमाथा आरोहण गर्नुभयो, यो कसरी सम्भव हुने रहेछ? अक्सिजन बिना नै सगरमाथा चढ्नलाई सम्भव चाहिँ कसरी हुने रहेछ?
होइन, हाम्रो म मात्रै नभइन, अरू हाम्रो धेरै शेर्पा साथीहरू म अक्सिजन बिना जान्छन्। त्यो हामीलाई चाहिँ अब एउटा प्रकृतिले नै दिएको जस्तो लाग्छ, त्यो चाहिँ हामीलाई अलिकति सम्भव नै हुन्छ। सुरुमा चाहिँ अब सुरुमा बिस्तारै एक्लामेटाइज गर्दै गइसकेपछि हामीलाई युज टु भएर त्यसपछि चाहिँ माथि जानुमा खासै त्यति समस्या हुँदैन
त्यो बानी परेको भएर पनि सगरमाथासँग तपाईँहरू नजिक भएर काम गरिरहेको भएर त्यो सहज भयो।
अलिकति। हजुर हजुर।
तपाईँले अहिलेसम्म कति 5 पटकभन्दा बढीसम्म यहाँले सगरमाथा आरोहण गरिसक्नु भएको छ।
मैले जम्मा 17 वर्ष त म कन्टिन्यू हिमाल मात्रै चढेको छु। अनि त्यसमा 5 चोटि चाहिँ सगरमाथा चढेँ। अरू 8000 मिटरभन्दा माथिको जस्तो लोछे, दाउलागिरी, अन्नपूर्ण अनि छोयु, सिसापाङमा यी हिमालहरू चढेको छु।
17 वर्षसम्म सगरमाथा हिमालहरू चढ्दाखेरि
होइन, कन्टिन्यू नेपाल अधिराज्यभरिको हिमालहरू सबै चढ्यो भन्दा सबै चाहिँ सक्सेस नभए पनि सबै हिमालको अनुभव चाहिँ छ।
सबै हिमाल चढिसक्नु भएको छ यहाँ।
सबै ठाउँमा चाहिँ सबै ठाउँमा प्रयास गरेर सबै ठाउँमा चाहिँ पुगेको छु।
चढ्नको लागि प्रयास चाहिँ गर्नुभयो यहाँले। देशभन्दा बाहिरको हिमालहरूमा प्रयास गर्नुभयो कि छैन?
मैले योभन्दा बाहिर चाहिँ त्यति गएको छैन। अमेरिकातिर चाहिँ अब ससानो हिमालहरू हुन्छ, त्यतातिर चाहिँ गएको छु, जस्तो देनालीहरू त्यतातिर चाहिँ गएको छु।
हरेक आरोहणमा अब छुट्टै छुट्टै अनुभव हुन्छ होला।
हजुर।
यत्रो समयदेखि तपाईँ विभिन्न हिमालहरू आरोहण गर्दाखेरिको अनुभव केही सुनाइदिनुहोस् न, कस्तो हुन्छ?
त्यसमा अब सुरुमा जाँदाखेरि अब हामीलाई अब केही हुन्छ कि, अब एक्सिडेन्ट पो हुन्छ कि केही हुन्छ कि भन्ने अलिकति डर र चिन्ता पनि हुन्छ।
डर।
अनि फर्केर आइसकेपछि राम्रो भयो भनेर एक किसिमको खुसियाली पनि मनाउँछ, त्यस्तो अनुभव हुन्छ। अब जस्तो कुनै ठाउँमा जाँदा अब हावाहुरी, एभालान्स, अब कहिलेकाहीँ त हामीलाई हिउँ धेरै परेर अब बाटो पनि मतलब अब त्यहाँको रासन पानीहरू पनि सकेर कहिलेकाहीँ भोकै पनि हिँड्नुपर्ने दिनहरू पनि आएको छ। कहिलेकाहीँ एभलान्सले लगेर अब पक्कै पनि अब यसैमा हामी बाँच्नु सक्दैन होला जस्तो पनि भएको छ। कहिलेकाहीँ हावाहुरी धेरै लागेर आज चाहिँ अब लान्छ होला हावाहुरीले नै जस्तो लाग्छ। कहिलेकाहीँ एभलान्समा पर्छ, कहिलेकाहीँ खरपसमा पर्छ। धेरै धेरै एडभेन्चरमा धेरै कठिनाइहरू, धेरै जोखिमपूर्ण कार्यहरू छ। यसमा चाहिँ कस्तो छ भने जस्तो वारमा जाँदा आर्मीहरूले चाहिँ सरेन्डर गरे पनि हुन्छ अरे, तर यहाँ हाम्रो यो पर्वतारोही क्षेत्रमा चाहिँ सरेन्डर गर्ने ठाउँ छैन।
हजुर।
त्यसैले धेरै ठाउँमा चाहिँ अब कहिलेकाहीँ अब एभलान्स आउने, कोही बेला अब हावाले लाने, कोही बेला अब चिप्लेर लड्न सक्ने, अब कोही बेला अब बिरामी भएर फिजिकल्ली नसक्ने, धेरै कठिनाइहरू हुन्छ। अब मभन्दा पनि मेरो धेरै साथीहरूलाई, सँगै जाने साथीहरू घुम्नु पर्यो, धेरै साथीहरूलाई गाह्रो भएको देखेँ। त्यतिखेर आफूलाई त राम्रै भाग्यमानी जस्तो लाग्छ त्यतिखेर।
त्यो सगरमाथा अथवा जुनसुकै हिमाल चढ्दाखेरि पनि डर लाग्ने अवस्था र अब म फर्किन्छु कि फर्किन्न भन्ने एउटा त्रास चाहिँ मनमा रहन्छ।
होइन, कहिलेकाहीँ अब के हो, अब यो त्यतिखेरको अहिलेको टेक्नोलोजी जस्तो होइन, पहिला धेरै गाह्रो छ। अब त्यो पहिला अब बाटोहरू पनि सबै नयाँ पत्ता लगाउनुपर्छ। अब धेरैवटा अब टेक्नोलोजीको कुरामा अहिले धेरै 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 नयाँ प्रविधिहरू आइसक्यो। सञ्चार माध्यम भनेको सबभन्दा राम्रो छ। तपाईँको अहिले एभरेस्टको टुप्पाबाट फोन गरेर गर्नुहुन्छ। त्यतिखेर हाम्रो समयमा मेडाना भन्ने हुन्छ, चिठी आदान प्रदान गर्ने, दुईजना मान्छे राख्छ बेस क्याम्पबाट, एउटाले माथि ल्याउने, एउटाले तल ल्याउने। अनि त्यसपछि अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ त्यो मेडाना मार्फत हामीले आज क्याम्प यहाँ खाडा गऱ्यो, यस्तो भयो उस्तो भयो भनेर त्यो चिठीको माध्यमबाट गर्छ त्यतिखेर चाहिँ। अब अहिले त तपाईँको सञ्चार माध्यमले धेरै फर्को मारेर तपाईँको चाहिँ बेस क्याम्पदेखि नै अहिले तत्कालिक कुराहरू इन्टरनेसनल न्युजमा हाल्न मिल्छ। कोही रेस्क्यु गर्नु पऱ्यो भने अहिले तुरन्त खबर गर्न सक्ने हुन्छ। त्यतिखेर त तपाईँको मान्छे हिमालमा मरे पनि त्यो मान्छेले ल्याएर खबर लिएपछि हप्ता 10 दिनपछि मात्रै थाहा पाउने हो। जस्तो दाउलागिरीतिर अन्नपूर्णतिर गयो भने अब त्यतिखेर बाटोको पनि हामीले यहाँ पोखरादेखि हिँडेर जानुपर्ने हुन्छ। अब जस्तो सोलुखुम्बु जानु पऱ्यो भने यहाँ लामासाङ्गो झिरीदेखि हिँडेर जानुपर्ने हुन्छ। त्यतिसम्म त तपाईँको त्यो चिठी आएको, मान्छे आएको, फिजिकल्ली मान्छे आएको भरमा मात्रै थाहा हुने हो त्यस्तो।
तपाईँले 92मा सगरमाथा आरोहण गर्नुभएको थियो, त्यसपछि
हजुर, पहिलोचोटि चाहिँ म 92मा गरेँ, त्यसपछि चाहिँ अब क्रमशः रूपमा जब म पाँचचोटि सक्सेस भयो।
त्यो 92मा आरोहण गर्दा र लास्ट टाइम गर्दाखेरि सगरमाथामा तपाईँले फरक के पाउनुभयो? अहिले हामीले समाचारहरूमा सुन्छौँ यति धेरै सगरमाथामा फोहोर थुप्रिएको छ भन्ने कुराहरू, लास कति धेरै भेटिन्छ भन्ने कुराहरू सुनिन्छ। 92मा तपाईँ सगरमाथा आरोहण गर्दाखेरि कस्तो थियो सगरमाथाको अवस्था र अहिले तपाईँ गइराख्नु भएको हुन्छ, कस्तो अवस्था, परिवर्तन के पाउनुहुन्छ, फरक के पाउनुहुन्छ?
परिवहन धेरै भइसकेको छ। अब पहिला पहिला मान्छे अब त्यहाँ लासहरू पनि हिउँले पुरेको हुन्छ, पछि पछि हिउँले बाहिर निकालेको हुन्छ। कहिलेकाहीँ त राति हामी जाँदा अकाल चुकल त्यो लासमाथि पनि खुट्टा टेकेर गएको छौँ। अब परिवर्तन भन्नाले अब त्यो हिउँको त्यो आइसपोलहरू धेरै मेल्ट भएर आएको छ। पहिला पहिला हामी एभरेस्ट बेस क्याम्पकै कुरा गर्ने हो भनेदेखि तल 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 1 किलोमिटर 2 किलोमिटर तलदेखि नै आइसपोलको चाहिँ ठुल्ठुलो पहाड जस्तो एकदम त्यस्तो दृश्यहरू देखिन्छ। अहिले त तपाईँको मेल्ट भएर निकै तलसम्म आइसकेको छ। जस्तो हिमालतिर पनि हिउँहरू धेरै मात्रामा कमै नै देख्छ। त्यसैले तपाईँको यो प्रत्येक साल चाहिँ तपाईँको यो ग्लोबल वार्मिङ सिम्टमहरू आइरहेको चाहिँ देखेको छु अहिले।
यो चाहिँ सगरमाथा पत्थरमा परिणत हुने हो कि भन्ने खालको कुराहरू पनि आइराखेको थियो।
होइन।
यो पछाडिको कारण चाहिँ यही भौगोलिक
साह्रै भौगोलिक अब यस्तो हुन्छ, ग्लोबल वार्मिङको सिम्टमहरू आइरहेछ।
ग्लोबल।
अब त्यसले गर्दाखेरि दिन प्रतिदिन तपाईँको त्यो ग्लेसियरहरू मेल्ट भएर आउने, अब तपाईँको ठाउँ ठाउँमा अब दैविक प्रकोप, अब ग्लेसियरहरू भत्केर आउने, अब कहिलेकाहीँ एभलान्चहरू पनि पहिला नआउने ठाउँमा आउने, त्यस्तो भइरहेको देख्छु अहिले।
अब विदेशी पर्यटकहरूलाई पनि यहाँले विभिन्न हिमाल चढाउनु भएको छ, कस्तो अनुभव हुन्छ, उहाँहरूले के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरूले अब हामीप्रति अति नै विश्वास गर्छ। उहाँहरूले यति ठान्छ कि हामी बिना, शेर्पाहरू बिना केही पनि गर्नु सक्दैन, यहाँ चाहिँ यिनीहरूकै भरमा चाहिँ जान्छु भनेर उहाँहरूले शेर्पाकै भरमा चाहिँ उनीहरू क्लाइम्बिङ गर्छ।
भरमा चाहिँ?
त्यति चाहिँ नेपालमा हामी पर्वतारोहीहरूले यति वफादार र यति इमान्दारसँग त्यो क्लाइन्ट्सलाई जोगाएर आफू खुट्टा ठिराओस्, आफू बिरामी होस्, जे जे भयो भने उसलाई चाहिँ जोगाएर पुऱ्याएर सुरक्षित ल्याउने कार्य चाहिँ हामीभन्दा पनि अग्रज शेर्पा दाजुभाइहरूले गरेको छ। त्यसपछि कन्टिन्युली अझै पनि हामीले गरिरहेको छु। अब अलि पछाडि भएर यो पनि लोप भएर जान्छ कि जस्तो देखिन्छ। अहिले कस्तो छ भने अब त्यो यो हिमाल चढ्ने काम चाहिँ अब उमेर हुँदासम्म मात्रै सकिन्छ, उमेर गइसकेपछि त्यसपछि फेरि फेरि अब त्यो त्यही पेसामा जानु सक्दैन। अनि त्यसपछि त्यो रिटायरमेन्ट लाइफहरू, अब त्यसपछि त्यो इन्सुरेन्स पेन्सन अरू केही नभएकोले त्यसपछि चाहिँ अलिकति त्यसमा चाहिँ सुरक्षित व्यवसाय देख्दैन। अब राज्यलाई त राम्रो छ, अब स्वयं पर्वतारोही आफूलाई चाहिँ त्यसको लङ टर्म चाहिँ देखिनँ। केही गरी फ्रस्ट बाइट भयो, केही गरी मृतक भयो अथवा केही भयो भने त्यसमा एउटा पेन्सिल, राम्रो इन्सुरेन्स, अब त्यसको सरकारको नीति नियमभित्र चाहिँ नि त्यो राखोस् भन्ने चाहन्छु। अहिले पनि धेरै खेती पर्वतारोहीहरू चाहिँ देश छोडेर विदेशतिर
पलायन भएको देखिन्छ।
पलायन भएर बसेको छ। त्यो किनभने नेपालकोमा अब यस्तै समस्या हो। अब यहाँ चाहिँ नेपालको राजनीतिक स्थिरता नभएको, अब नेपालमा पर्वतारोहीहरूले चाहिँ त्यत्रो चाहिँ देशमा चाहिँ इन्कम सोर्स ल्याएको छ, विदेशीलाई रुचाएर ल्याएको छ, राष्ट्रलाई चिनेको छ, आफ्नो ज्यान बाजीमा राखेको छ। तर पनि राज्यले चाहिँ त्यो ठाउँमा त्यो सम्मान अथवा त्यसको सुविधा दिनु सकिन जस्तो लाग्छ मलाई। र अझै पनि अब नयाँ सरकारहरू आइरहेछ, केही आशाहरू पलाइरहेको छु, केही कुरा हाम्रो पनि सुनिदिन्छ होला भन्ने आशा छ।
के छन् तपाईँहरूको माग चाहिँ?
माग भनेको हाम्रो चाहिँ अब स्वास्थ्य, शिक्षा, अब रिटायर पेन्सनको व्यवस्था होस् भन्न चाहन्छु। जस्तो अब सर्टेन उमेर गइसकेपछि, 50 वर्ष नाघिसकेपछि त्यो पेसा जोखिमपूर्ण हो सक्दैन। अनि त्यसपछि चाहिँ पेन्सनको व्यवस्था सरकारले लागू गरोस् भन्ने चाहन्छु हामीलाई।
यो अपेक्षा राख्नु भएको छ, यो अपेक्षा पुरा हुन्छ भन्ने चाहिँ कतिको विश्वास छ यहाँलाई?
अब यो अब राजनीतिको अब यो लिडरसिपहरूमा भर पर्ने हो, नीति नियम बनाउने हो। नीति नियममा परोस् भन्ने चाहिँ हामी त्यो चाहन्छौँ।
अब सगरमाथामा यसपटक पनि धेरै विदेशी आरोहीहरू विभिन्न नामको कीर्तिमान कोर्नका लागि आइपुगेका छन्। किन यति धेरै विदेशीहरू चाहिँ यो सगरमाथाप्रति लालायित छन्?
अब विश्वको सर्वोच्च शिखर हो, स्वाभाविक हो। अब त्यहाँ गएपछि म त्यहाँ चुम्छु, त्यहाँ केही काम गर्छु, त्यहाँ रेकर्ड काम गर्छु, त्यहाँ नाम कमाउँछु भने सबैको चाहना हुन्छ। त्यसैले अब यो हाम्रो त्यो कसैले विदेशी स्वदेशी जसोकैले होस् रेकर्ड कायम गरिसकेपछि हाम्रो नेपालको प्रमोट हुन्छ अवश्य पनि। सगरमाथामा फलाना टिमले यस्तो गर्यो, उस्तो गर्यो, यस्तो भयो भने त्यो पोजिटिभ मेसेज जान्छ। त्यसपछि अरू थुप्रिन्छ, त्यसपछि हाम्रो देशमा राजस्व वृद्धि हुन्छ, मतलब देशको अर्थतन्त्रमा थप विकास हुन्छ र थप सहयोग पुर्याउँछ भन्ने मलाई त्यो लागेको छ।
विकास हुन्छ।
त्यसमा चाहिँ एकदमै राम्रो हो भन्छु। तर त्यसलाई चाहिँ कस्तो भन्दाखेरि अब त्यो कस्तो कस्तो खालको रेकर्डहरू राख्ने भनेर सरकारले एउटा प्रष्ट नीति नियम तयार गर्नुपर्छ, मापदण्ड तयार गर्नुपर्छ।
मापदण्ड चाहिँ बनाउनुपर्छ।
अब जसो लुटे लङ्गरा जम्मै गएर चाहिँ त्यो हुँदैन। त्यसमा चाहिँ अब विभिन्न किसिमको च्यालेन्ज दिने खालको रेकर्डहरू भयो भने चाहिँ त्यो सरकार गर्व लाग्ने कुरो हो। अन्ध पुग्यो अरे, अब ल्याङ्गडे पुग्यो अरे, यस्तो खालको कुरोहरू चाहिँ अब हुनु चाहिँ उहाँहरूलाई पनि अब मान नहोस्, तर यसो गर्दाखेरि अलिकति त्यसको चाहिँ अब वेटलेस हुन्छ जस्तो लाग्छ मलाई। त्यो मापदण्ड चाहिँ एकदमै बनाउनुपर्छ।
एउटा मापदण्ड बनायो भने त्यही अनुसार।
त्यसलाई फेरि मापदण्ड बनाइसकेपछि त्यो बिचौलीहरूले त्यो मापदण्डलाई नतोडोस्। हाम्रो त यहाँ त नेपालमा त कस्तो छ भने यो सरकारलाई चलाउने बिचौलीहरूले नै गर्छ, त्यो बिचौलीहरू माफियाहरूले नगरोस् भन्ने चाहन्छु।
अब विदेशी पर्यटकहरू हिमाल चढ्नका लागि भनेर धेरै अहिले आइरहेका छन् नेपालमा।
हजुर,
एकजना व्यक्तिले सगरमाथा आरोहण गर्नका लागि के के कुरा तयारी गर्नुपर्छ, के के कुरामा तयार रहनुपर्छ?
अब पहिला चाहिँ पहिलाको कुरा छुट्टै हो, अहिले चाहिँ 7000 मिटरभन्दा माथिको 7000 मिटरसम्मको हिमाल चढेर मात्रै त्यसपछि चाहिँ जानु सक्ने त्यो एउटा प्रावधान बनाएको छ। त्यो पनि जस्तो कि अब त्यहाँ जो पहिला नै 7000 मिटर चढेको हुनुपर्ने, त्यो चढेको हुनुपर्ने छ।
सगरमाथा चढ्नका लागि चाहिँ पहिला नै 7000 मिटरको चढिसक्नु पर्यो।
अब तयारी त तपाईँको धेरै कुरा तयारी हुनुपर्छ। एउटा त आर्थिक जोगा गर्नै पर्यो, एउटा त फिजिकली रेडी गर्नै पर्यो, एउटा त उसको चाहिँ नि अब को छ त सहयोगी तयारी पार्नै पर्यो, सबै कुराले तयारी गर्नै पर्छ उनीहरूलाई।
फिट हुनु पर्यो। खर्च चाहिँ कति लाग्छ एकजना व्यक्ति सगरमाथा चढ्दा?
एकजना व्यक्ति जाँदाखेरि लगभग एकजना मात्रै जाने हो भने 60देखि 70 लाखसम्म नेपाली रुपियाँ जाँदो रहेछ। एकजना मात्रै जाने हो भने त्यसको सहयोगी भयो, त्यसको खाना भयो, ट्रान्सपोर्टेसन भयो, अब त्यसमा चाहिँ रजी भयो, सबै गर्दाखेरि 60देखि 70 हजारको रेन्जमा जान्छ, लाखको रेन्जमा जाँदो रहेछ।
एकजना व्यक्ति सगरमाथाको चुचुरोमा पुग्नका लागि चाहिँ 70,000 खर्च गर्नुपर्ने हुन्छ।
जाँदा एकजना जान्छ। अबदेखि चाहिँ
के के कुरा लिएर जान पाइन्छ अथवा त्यस्तो मापदण्ड केही छ?
मापदण्ड छ। अब लुगाहरूमा त्यो एउटा कुरा चाहिँ अब त्यो अब लिएर जान भन्ने अक्सिजन लानै पर्यो, उसको पुग्ने अक्सिजन लानै पर्यो, त्यसको चाहिँ सहयोगी लानै पर्यो, त्यसको टेन्ट लानै पर्यो, त्यसको खाना लानै पर्यो, सबै बाटो फिक्स गर्नु पर्यो। सारा कुरो मान्छे एकजनाको एभरेजमा चाहिँ त्यति उनीहरूले जान्छ। तर
सगरमाथामा जाँदाखेरि के के लानुपर्छ लान पाइन्छ भन्ने एउटा मापदण्ड पनि होला, त्यही अनुसार नै लानुपर्ने हुन्छ।
मापदण्ड छ, अब त्यसमा चाहिँ अब त्यही अनुसार त्यो मापदण्ड अनुसार लानुपर्छ।
यसपटक अति तीव्र गतिमा सगरमाथा चढेर कीर्तिमान राख्ने प्रयासमा धेरै विदेशी आरोहीहरू नेपाल आएका छन्। तपाईँको कीर्तिमान तोडिएला यसपटक, के भन्नुहुन्छ?
त्यो त एकदमै राम्रो हो। कीर्तिमान भनेको मैले राख्ने होइन नि, त्यो त कुनै पनि भलिबल खेल्दाखेरि मैले मात्रै जित्नुपर्छ भन्ने छैन, सबैले पालो गर्नुपर्छ। अहिले पनि राजनीति पनि त क्लब पनि त नेपालमा त्यस्तै हो, त्यस्तो भयो भने मजा हुन्छ, चेन्ज गर्नुपर्छ। एउटाले ओगारेर बस्नु राम्रो होइन, चेन्ज गर्नुपर्छ। हिजो हामीले कीर्तिमान कायम गरेपछि अरूले पनि सिक्यो, अरूले पनि जान्यो, त्यसपछि अरूले पनि चासो भरे नि त। किन सगरमाथामा चाहिँ त्यत्रो जोखिमपूर्ण ठाउँमा, त्यत्रो खर्चिलो त्यत्रो ठाउँमा चाहिँ कीर्तिमान कायम गर्नु आउँछु भन्दा चाहिँ त्यो अरू अरूबाट व्यापक
प्रचार।
प्रचार र राम्रो चाहिँ सिगो भएर भएको ठान्छु म। त्यसैले अझै पनि धेरै यस्तो कीर्तिमानहरू कायम गरोस् त सरकारले राम्रोसँग मापदण्ड चाहिँ नीति नियम तयार पारेर बनाएर राम्रो मापदण्ड चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको कीर्तिमान तोड्न अहिलेसम्म कसैले प्रयास गरेका छन् कि छैन?
अहिले धेरैले प्रयास गरेको छ, धेरैले गरिसक्यो। कोही चढेर पनि कसैको मुद्दा परेर 12 वर्षमा कसैको त्यस्तै गरेर भइरहेको छ। अब त्यो नाम नलिउँ, अब त्यसो त्यो मेरो आफ्नो ठाउँमा छँदैछ, तर अरूको चाहिँ त्यस्तो विवादित पनि भएको छ।
विवादित बनिराखेको छ। के कारणले विवादित बन्छ यो कीर्तिमानको कुरा चाहिँ?
त्यो मलाई पनि थाहा छैन, यो अब उहाँहरू विवादित हुनेहरूलाई मात्रै थाहा हुन्छ। यो
अब सगरमाथा आरोहणको क्रममा सबैभन्दा जटिल र अप्ठ्यारो ठाउँ कति छन् र ती अप्ठ्याराहरू के के हुन्छन्?
अप्ठ्यारो भनेको सबैभन्दा जटिल भनेको खुम्बु आइसबल छ। खुम्बु आइसबलमा पटक पटक गरेर धेरै मान्छेहरू त्यहाँ मृत भएको छ, एक्सिडेन्ट भएको छ। एकचोटि एभलान्च आउँदा 16 जनासम्म मान्छे एकै तालमा मृत भएको छ, कोही बेला 9 जनासम्म भएको छ, कोही बेला अब त्यहाँ पुरा धेरै मान्छेहरू त्यो खुम्बु आइसबलमा हुन्छ। त्यो खुम्बु आइसबल भनेको सबैभन्दा डेन्जर छ। त्यही भएर हामीले न्यू सेफ रुट भनेर यता अर्कै बाटो गरेर त्यो कहिले पनि एभलान्च नआउने यो दीर्घकालीनको लागि भनेर हामी यो एउटा बाटो फिक्स गर्दैछौँ। फ्रेन्चको टिम र हाम्रो नेपालको तर्फबाट मैले नेतृत्व गरेको छु। फ्रेन्चको एकजना मेरो साथी नै हो मार्क बटर भन्ने, उहाँको हाम्रो संयुक्त टोलीबाट चाहिँ गरेको छौँ। अनि त्यसमा अब यसपालि चाहिँ नेपाल सरकारले पनि साथ दिन्छु भनेको छ, त हेरौँ, आशा गरेर बसिरहेको छु।
अब हरेक वर्ष तपाईँले नै भनिसक्नुभयो आरोहणको क्रममा धेरै आरोहीहरूले चाहिँ ज्यान गुमाउने गरेका छन्। यस्ता दुःखद घटना रोक्नका लागि रोक्न सक्ने कुनै उपायहरू छन्, त्यो अपनाउँदै हुनुहुन्छ तपाईँहरू?
सबैभन्दा दुःखद घटनाहरू भन्ने त सुरक्षा हो, सुरक्षा अपनाउनुपर्छ। अब जस्तो अब जोखिमपूर्ण भनेपछि अब लुख्ला एयरपोर्ट वर्ल्डको थर्डमा पर्छ, मतलब जोखिमपूर्ण।
जोखिमपूर्ण।
त्यस्तै गरेर जोखिमपूर्ण भनेको आइसफल, खुम्बु आइसफल पर्छ। त्यस्तै गरेर सगरमाथा जाँदा दुईवटा कुरामा हुन्छ, कहिलेकाहीँ त्यो एयरपोर्टको कुरा पनि भयो, कहिलेकाहीँ अब हिमाल चढ्दाखेरि त्यो उसको कुरा पनि भयो। त्यसले गर्दाखेरि मान्छे कहिलेकाहीँ त अब दुई दुई ठाउँमा यस्तो खालको खतरनाक छ, सेफ रुट छैन भने हामी कसरी जाने भने मान्छे ड्राइभर पनि हुनसक्छ। त्यसैले हामीले त्यस्तै गरेर हामी विगतको धेरै लामो समयदेखि हामीले एउटा सेफ रुट खोल्नुपर्छ भनेर हामी नयाँ बाटोहरू खोलिरहेको छु। अब त्यो काम हाम्रो 80% सकिएको छ, 20% जति लेफ्ट भएको छ। अनि त्यो चाहिँ नेपाल सरकार र फ्रान्सको आल्पिन क्लबको स्वामित्वमा चाहिँ हामी बनाउने, अनि त्यसलाई चाहिँ त्यहाँबाट अल्टरनेटिभ र सेफ रुटको लागि खोलेर राख्ने, अनि त्यसले चाहिँ विश्वमा राम्रो सन्देश जान्छ, हाम्रो टुरिज्मको चाहिँ राम्रो प्रमोट हुन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा चाहिँ अहिलेसम्म नेपाल सरकारले आज विगतको तेन्जिङ र एडमन्ड हिलारीले चढेकोदेखि आजसम्म गर्दाखेरि कति चाहिँ त्यसमा कीर्तिमानहरू कायम गरेर गयो, कति चाहिँ राज्यमा रहरी आयो, कतिले रोजगारी पायो, कतिले हाम्रो नेपालको प्रचार प्रसार पायो। त्यसैले गर्दा हाम्रो नेपालको तर्फबाट एक रुपियाँ पनि अहिलेसम्म इन्भेस्ट गरेको छैन। अनि म चाहिँ के भन्छु भने थोरै भए पनि यसो लगायो भनेदेखि नेपाल सरकारको पनि अलिकति शिर ठाडो हुन्छ भनेर मेरो चाहिँ भनाइ नेपाल सरकारसँग त्यो भनाइ छ। तर उहाँहरूको चाहिँ अझै पनि नीति नियम बनाउने, यहाँ नमिल्ने उहाँ नमिल्ने धेरैवटा कुरा रहेछ। त्यसैले आशामा छु म।
के कस्ता कारणहरूले गर्दाखेरि चाहिँ आरोहणको क्रममा आरोहीको मृत्यु हुने गर्छ?
सबैभन्दा त तपाईँको सुरक्षित मार्गको कारणले हो।
त्यो सुरक्षित बाटो नभएकै कारणले गर्दा,
सुरक्षित मार्ग पनि भयो। अब त्यो कहिलेकाहीँ अनुभव र त्यहाँको त्यो गाइड र त्यो बिचको कोअर्डिनेसन राम्रो नहुँदा पनि त्यस्तो हुन्छ।
आफ्नो असावधानले पनि
कहिलेकाहीँ वेदरको प्रब्लम हुन्छ, कहिलेकाहीँ फिजिकली अब त्यो हुन्छ नि, कहिलेकाहीँ अब दैविक प्रकोप अब एभलान्चे भत्तै आयो भने त्यसमा केही भन्नु सकिँदैन।
कमजोर भएको व्यक्ति
कहिलेकाहीँ तपाईँको रात पर्छ, कहिलेकाहीँ अब तपाईँको फिजिकलीले दिँदैन, कहिलेकाहीँ तपाईँको वेदर खराब भयो भने अब ब्ल्याङ्क भएर हिँड्नै सकिँदैन। अनि त्यस्तो कारणले पनि हुन्छ। तपाईँको
कसरी चाहिँ सावधान भएर यात्रा गर्न सकिन्छ त?
सबैभन्दा सुरक्षित भनेको राम्रो उनीहरूलाई गाइडिङ हुनु पर्यो, राम्रोसँग चाहिँ नि अब क्लियरली उनीहरूलाई पुग्दो, अब मतलब उनीहरूको चाहिँ क्षमता कति छ त, कहाँसम्म पुग्न सकिन्छ त भने त्यो जाने मान्छेले पनि त्यसको निगरानी राख्न सक्नु पर्यो।
सगरमाथामा अब हरेक वर्ष आरोहीको सङ्ख्या बढ्दो छ सगरमाथा चढ्नेहरूको। नेपाल सरकारले चाहिँ अगाडि यहाँले भनिसक्नु भएको छ 7000 मिटरसम्मको हिमालहरू चाहिँ अनिवार्य रूपमा चढिसकेको हुनुपर्छ सगरमाथा चढ्नका लागि भनेर यो नियम लागू भएको छ। अहिले लागू भएको छ, यो कार्यान्वयन कतिको भएको छ?
अहिले कार्यान्वयन हुन्छ, नियम लागू भएपछि त त्यो कार्यान्वयन त अवश्य पनि हुनुपर्छ। त्यो नियम मात्रै बनाएर कार्यान्वयन भएन भने त्यो त के भएर
अहिले सगरमाथा चढ्ने सबै आरोहीहरूले यो नियम चाहिँ यो कार्यान्वयन गरेर नै आरोहण गर्छन्।
अहिले अबदेखि चाहिँ गर्नुपर्छ। योभन्दा विगतको दिनसम्म छैन, अब चाहिँ गर्नुपर्छ।
अहिलेसम्म चाहिँ यो लागू भएको छैन।
हिजोसम्म थिएन।
यो अब जुन नियम ल्याएको छ यो सरकारले, यो नियम आवश्यक छ कि छैन, यहाँलाई चाहिँ कस्तो लाग्छ?
आवश्यक भन्नाले यस्तो छ, तपाईँको अब कतिपय कुराहरू त्यहाँसम्म पुगेपछि त्यसको एक्सपेन्स मतलब कस्तो छ त, कतिको जानु सक्छ त, त्यो माथि अब डिफिकल्ट रुटहरूमा गएर आउन सक्ने त्यहाँसम्म गइसकेपछि जाँदाखेरि एक किसिमको त्यसको राम्रो नै होला जस्तो लाग्छ। ठिकै हो, त्यति चाहिँ गर्दाखेरि राम्रो हुन्छ। जस्तो अब तपाईँको अब अलिकति तपाईँको माथि टुप्पामा जानुको लागि केहीसम्म थाहा नभइकन जाँदाखेरि उनीहरूलाई अब त्यो सानो सानो पिक मात्रै चढ्दा हाई अल्टिच्युडको सिकनेस कस्तो हुन्छ, अब फिक्स रोपहरू प्रोपरली अब तिनीहरूको त्यो 7000 मिटरसम्म गइसकेपछि त धेरै एडभेन्चर क्लाइम्बिङहरू गर्नुपर्छ, त्यसमा थाहा हुन्छ, अनुभवहरू हुन्छ।
अनुभवको लागि पनि यो नियम लागू गर्नु चाहिँ आवश्यक छ।
अनुभव र फिजिकलको दुईटाको कुराको लागि
अब सरकारले यसपटकदेखि चाहिँ सगरमाथा आरोहणमा लाग्ने शुल्क पनि निकै धेरै बढाएको छ भन्ने चर्चा पनि भइरहेको छ। यसले नकारात्मक सन्देश जान्छ कि अथवा सरकारलाई केही बेनिफिट हुन्छ भन्ने हिसाबले यो लागू गर्न खोजिएको हो?
अब दुईवटा कुरा छ तपाईँको। अब एउटा चाइना गभर्मेन्टले शुल्क घटाएरै चढाएको छ, उनीहरूलाई त्यो सगरमाथा चढ्ने त हो, चाइनाले पनि बटाबट दिइरहेछ। अनि हाम्रो मात्रै नियम नीति र हाम्रो मात्रै धेरै केलाएर हामीसँग मात्रै नियम बनाएर अनि त्यो हाम्रै गोरुको बाह्रै के भन्ने जस्तो गर्दा पनि हुँदैन। अब त्यसलाई धेरै बढाएर पनि भएन, समग्र अब अरू व्यावसायिकहरूको हितमा पनि हुने गरेर अब यो सबै चाहिँ व्यावसायिक मैत्री, अब पर्वतारोहीहरूसँग मैत्री, अब छलफल गरेर गर्नुपर्छ। सरकारको चाहिँ यो कुरो मैले चाहिँ बनाएको हो भनेर गर्दाखेरि त्यो भोलि त्यो चाहिँ लागु नहुन सक्छ। तपाईँको सरकारले नीति नियम बनाउला, अब त्यसको पालनै गर्दैन, अब मान्छे आइदिन भने के गर्ने त्यसपछि त त्यो त गाह्रो हुन्छ।
शुल्क बढाउनु चाहिँ ठिक होइन अहिले।
शुल्क चाहिँ अलिकति अब पर्सेन्टेज हिसाबमा बढाउँदा हुन्छ, अनावश्यक त धेरै बढाउनु पनि राम्रो होइन। बरु नीति नियमहरू मतलब मान्छेहरू एउटा अनुशासित भएर बसोस्, त्यो चाहिँ हुनुपर्छ, अनुशासित पनि लागू गर्नुपर्छ। तर शुल्क अनावश्यक धेरै बढाउनु चाहिँ राज्यको लागि घाटा हुन्छ।
सगरमाथामा प्रदूषण बढेको, ज्यान गुमाएका आरोहीहरूको शव निकाल्न नसकिएको अवस्थामा सगरमाथालाई केही समय चाहिँ रेस्ट दिनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यो रेस्ट दिनुपर्छ भने आओस् ल, अब मान्छेको त प्रत्येकको आफ्नो आफ्नो विचारहरू हुन्छ। अब त्यसमा रेस्ट भन्नाले अब त्यहाँ खासै त्यस्तो छैन, त्यो माथिबाट त्यो एउटा त्यही त नीति नियमहरू राम्रो बनाएर त्यसको गार्बेजहरू, त्यसको त्यो माथि भएको बडीहरूलाई ल्याउने व्यवस्थापन गर्ने, अब त्यो सबै भएर क्लिन गरेर राख्यो भने खासै त्यहाँ मान्छे जाँदैमा सगरमाथा पोल्युसन हुँदैन।
व्यवस्थापन गर्ने।
पोल्युसन भनेको कहाँबाट हुन्छ भने औद्योगिक छिमेकी राष्ट्रहरूमा त्यत्रो चाहिँ औद्योगिक कारखानाहरू छन्, त्यसको असरले पुगेको हो।
उद्योग कल कारखानाहरू छ।
मान्छे गएर त के को चाहिँ असर पुग्छ र तपाईँको? मान्छे त तपाईँको चाहिँ नि तपाईँको लाखौँ मान्छे जाओस् न, केही पनि समस्या हुँदैन। मान्छेको सासले हुने होइन, मान्छेको त्यो तात्क्रमले हुने होइन, कि मान्छेको चाहिँ अरूबाट हुने होइन। अब त्यहाँको अबदेखि चाहिँ अब त्यहाँको मानव ह्युमन वेस्टहरू पनि ल्याउने भन्ने खालको छ। त्यसले गर्दाखेरि अबदेखि चाहिँ पोल्युसनहरू पनि कम हुन्छ मलाई अवश्य लाग्छ। अब चाहिँ धेरै कुरो विदेशीहरू पनि सचेत भएको छ, कसैले चाहिँ त्यहाँ अनावश्यक त्यो अब कहीँ गरी खुस्किएर गयो भने थाहा हुँदैन, त्यो जानी जानी चाहिँ फालेको हुँदैन। मान्छेहरू त्यति सचेत भइसकेको छ। पहिला पहिला चाहिँ हामीले नदेखेको बेला अब त्यो मान्छेहरूले कहीँ भएको खरपसमा फालिन्छ। अहिले चाहिँ अबदेखि चाहिँ त्यस्तो नहोला जस्तो लाग्छ।
यही अवस्था रहे चाँडै सगरमाथा चाहिँ फोहोरको डङ्गुर थुप्रिने स्थान जस्तो बन्छ भन्ने खालको कुराहरू पनि आइरहन्छ। त्यस्तो अवस्था छ र सगरमाथाको?
त्यस्तो सायद त्यस्तो छैन, त्यो कसैले त्यो अलिक कन्ट्रोभर्सी ल्याएको जस्तो लाग्छ, त्यस्तो छैन। त्यहाँ हामी प्रत्यक्ष पुगिरहेको हुन्छ, सबैले निगरानी गरिरहेको हुन्छ, एकले अर्कालाई भनिरहेको हुन्छ नि। जस्तो अब त्यहाँतिर गइसकेपछि त मैले अलिकति फोहोर छोड्यो भने अर्कोले गएर यहाँ छोड्यो भने फोटो खिचेर सामाजिक सञ्जालमा देखाइहाल्छ, त्यस्तो त नहोला। तर मान्छेहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि कहिलेकाहीँ त नहुने कुराहरू हालिदिन्छ कि तपाईँको, अथवा फोहोर छ, यस्तो छ, उस्तो छ, व्यवस्थापन राम्रो छैन, नेपालको गभर्मेन्टतर्फ राम्रो छैन भने जस्तो लेजो अफिसरकै कुरा गरौँ न। लेजो अफिसरको चाहिँ नि यहाँ चाहिँ अब त्यहाँ बेस क्याम्पमा जानुको लागि चाहिँ उनीहरूले अब त्यो क्लाइन्ट्सहरूबाट पैसा लिएको हुन्छ, अनि उनीहरू चाहिँ माथि बेस क्याम्प पुग्नु सक्दैन। त्यो कम्प्लेनहरू धेरै देखेको छु। अनि त्यसमा चाहिँ अझ भयो भने त्यो पर्वतारोहीमै संलग्न भएको लेजो अफिसरहरू चाहिँ पठाउन सक्यो भने आज चाहिँ राज्यको लागि राम्रो हो जस्तो लाग्छ, राज्यको सिट ठाडो हुन्छ जस्तो लाग्छ। अब त्यहाँ चाहिँ सरकारी निकायको मान्छे कोही भन्यो भने भोलि के एक्सिडेन्ट होला, भोलि त्यहाँ कसैको के समस्या पर्ला, त्यो बेला त अब एउटा मुजुर्क उठाउने मान्छे त चाहियो, एउटा केही न केही त चाहियो, खै त गभर्मेन्टको मान्छे भन्दाखेरि त अब लाजै मर्दो हुन्छ। त्यस्तो अवस्थामा पनि त्यहाँ पनि जब जानु सक्ने, अब यो मेरो र तेरो भनेर नगरिकन जानु सक्ने मान्छेहरू मात्रै पठाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
नेपाल सरकारले चाहिँ नेपालका हिमालहरूलाई विशेष गरी सगरमाथालाई व्यवस्थित गर्न, सफा राख्नका लागि केही पहल गरेको देख्नु भएको छ कि छैन यहाँले?
अब यो चाहिँ अब यो जस्तो त्यहाँको व्यावसायिकहरू नै अलिकति जागरुक भएको छ, सरकारबाट त खासै त्यस्तो मैले अहिलेसम्म देखाएको छैन, पोलिसी मेकअपमै त्यस्तो देखाएको छैन। अब
कस्तो खालको पोलिसी आवश्यकता छ सगरमाथा र नेपालका हिमालहरूलाई व्यवस्थित गर्नलाई?
होइन, नेपालको सम्पूर्ण हिमालहरू अझै पनि तपाईँको त्यो डाटा त्यो हिमालहरूको चाहिँ नै सबै प्रोफाइलहरू बनाउनुपर्छ। हामीले कतिवटा हिमाल छ त अहिले त कतिवटा हिमाल त तपाईँको सगरमाथाको मतलब नेपाल पर्यटन मन्त्रालयको डाटाभित्र नै छैन। कोही खैरलाई म चाहिँ यो हिमाल चाहिँ चढ्नु मन लाग्यो, यसलाई चाहिँ पर्मिट बनाउन भन्दाखेरि जाँदाखेरि त्यो उनीहरूको लिस्टमै हुँदैन, लिस्टमै हुँदैन।
तथ्याङ्कमै हुँदैन।
नभइसकेपछि फेरि त्यो चाहिँ दुनियाँभरको सिफारिस ल्याएर चाहिँ नि फेरि मन्त्रालयमा क्याबिनेटमा पठाउनुपर्छ। त्यो झन्झटहरू धेरै छ। यस्तो चाहिँ यो स्टुपिड काम हो। जस्तो एकै तालमा चाहिँ सबैले पिक प्रोफाइलको डाटा कलेक्सन गरेर सबै सरकारको मातहतमा चाहिँ हामीसँग कति हाई अल्टिट्युड कतिवटा हिमाल छ त भन्दा विज्ञहरूलाई खटाएर काम गर्दा हुन्छ हामीले, त्यो सिम्पल थिङ हो। तर नीति नियम बनाउने ठाउँमा यही नै हो कि कमजोर छ, यही नै कमजोर छ,
पर्यटकहरूलाई आकर्षित गर्न र सहज रूपमा आरोहण गर्न सक्ने व्यवस्था चाहिँ सरकारले गर्न सकेको छैन।
सकेको छैन अहिलेसम्म। त्यो नीति पोलिसीभित्र देखिएको छैन, पोलिसी मेकअपभित्र नै उनीहरू त्यो अनुभवी मान्छेहरू नै छैन।
अब यसपटक चीन सरकारले तिब्बततर्फको उत्तरी मोहडाबाट आरोहण बन्द गरेको छ सगरमाथा चढ्नका लागि। यही कारणले गर्दा हो नेपालबाट चाहिँ बढी पर्यटकहरू आरोहणका लागि गएको?
त्यो यो चाहिँ उनीहरूको चाहिँ चीन सरकारले त्यो होइन, उनीहरूको त्यो राष्ट्रिय सुरक्षाको निमित्त हुनसक्छ मलाई।
अरू अन्य वर्षको तुलनामा चाहिँ यो वर्ष अलिकति बढी जस्तो देखिएको छ।
अब चीनतर्फको टुरिज्ममा यति फर्को मार्यो, यति फर्को मार्यो, म चकित खाइसकेको छु। यति जस्तो सगरमाथा मात्रै होइन, त्यो टुरिज्ममै यति धेरै गभर्मेन्ट र व्यवसायको बिचमा यति समन्वय बनायो, अब व्यावसायिक मैत्री बनायो, अब पर्यटनहरूलाई सबै चाहिँ उनीहरूको चाहिँ नि सल्लाह र सुझाव अनुसार नीति नियम बनाएपछि त्यहाँ टुरिस्टहरूको कत्रो फ्लड भइसक्यो।
सगरमाथाको कारणले समन्वय भएर।
हामीले विगतमा हामी जाँदा हामीले सिकाउनु पर्ने ठाउँमा अहिले उनीहरूले हामी जुनको तिन ठाउँमा छ, उनीहरू फर्को मारेर कहाँ पुगिसकेको छ। त्यो खास भने उत्तरी मोडबाट बन्द गरेको भनेको राष्ट्रिय सुरक्षाको निमित्त केही सर्टेन ठाउँमा हो, तर यो ठाउँमा पनि एकदमै राम्रोसँग नीति नियम बनाएर राम्रोसँग चाहिँ गऱ्यो भने यहाँ चाहिँ राजस्व वृद्धि हुन्छ। सबै हिमालहरू अझ के भन्छु भने म त यो नेपालमा संसारमा विश्वमा जम्मा 8000 भन्दा माथिको 14वटा छ भनेको छ, त्यो नेपालमै छ, हामी नेपालमै छ। कञ्चनजङ्घा भने 5वटा त कञ्चनजङ्घामा छ, लोचेमा लोचे 4 भनेर त्यहाँ 2टा छ। त्यसले 8000 त मिटर त हामी 14वटा त हाम्रो नेपालमै छन्। त्यसैले यसलाई मात्रै प्रमोट गरेर नेपाल सरकारले यसलाई पहल गरेर युआए र इन्टरनेसनलमा पहल गरेर यसलाई चाहिँ प्रमोट गर्न सक्यो भने यही नै हो हाम्रो सम्पत्ति, यही नै हो नेपाल। अब हामीसँग माल भएर चाल्न पाउने हो। हामीले के हुन्छ भने हामीले त्यो सबै कुरा डाटामा ल्याउनु पर्यो, सबै कुरा इन्भेन्टरी गर्नु पर्यो, सबै हिमालको इन्भेन्टरी गर्नु पर्यो। सकेको छैन हामीसँग। ठुल्ठुलो हिमालहरू अब धौलागिरी, अन्नपूर्ण, अब ठुल्ठुलो हिमालहरू छ, तर ससानो हिमालहरूको चाहिँ इन्भेन्टरी भएको छैन। त्यसैले चाहिँ नि राज्यले इन्भेन्टरी बनाएर यो सेल गर्यो भने कहीँ पनि पैसा खोज्दै जानु पर्ने पुऱ्याउँछ, धेरै छ हामीसँग छ।
आर्थिक रूपमा टेवा पुर्याउन सक्ने हिमालहरू छन् नेपालमा।
अब हामीसँग कहाँ छ? पश्चिमको अपी हिमाल, पूर्वको कञ्चनजङ्घा कति किलोमिटर छ, कति हजार किलोमिटर छ, त्यो रेन्ज सबै हिमाल छ नि त, सबै हिमालले हिमालले छ। त्यो भित्रको हिमालहरूमा कति कति हजार हिमालहरू छन् त, त्यो सबै हाम्रो चाहिँ डाटा र इन्भेन्टरीमा छैन नेपाल सरकारको। त्यो चाहिँ सबै गर्नुपर्छ मलाई लाग्छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ यो सुझाव दिन चाहन्छु।
यो चाहिँ यहाँले सुझाव, यो अहिले नयाँ सरकार बनेको छ, नयाँ सरकारले यो गर्छ भन्ने अपेक्षा पनि राखौँ हामी।
हजुर, यसलाई यो गर्छ पनि जस्तो लाग्छ। अहिले जोस जाँगर धेरै देख्छु अहिलेको सरकारहरू।
अब अहिले जुन पर्यटन मन्त्री आउनु भएको छ, उहाँहरूसँग तपाईँले केही कुराहरू राख्नु भएको छ, हिमालमा यस्तो समस्याहरू छन्, यी यसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा?
अब भेट्यो भने राख्छु, अहिलेसम्म राखेको छैन।
अब यसपटक चाहिँ कति जति आरोहीहरूले सगरमाथा आरोहण गर्ने तपाईँहरूले केही जानकारी पाउनु भएको छ?
अहिले चाहिँ अहिले पर्मिट लिने क्रममा जारी छ, अझै पनि सबै चाहिँ भएको छैन, तर होला अब यसपालि पनि मोटामोटी त्यस्तै त्यही 400 जना जतिको हरहरीमा चाहिँ बेस क्याम्प पुग्छ कि जस्तो लागेको छ मैले।
अब तपाईँले कीर्तिमान राख्नु भएको छ। तपाईँले तीव्र समयको विश्व कीर्तिमान बनाउँदा नेपाल सरकारले चाहिँ कस्तो खालको सम्मान दिएको थियो?
नेपाल सरकार र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राम्रो सम्मान पाएको छु। सम्मान मात्रै पाउने कुरामा खासै मैले त्यसमा चाहिँ मेरो गुनासो केही छैन, तर सुविधाहरू चाहिँ हाम्रो जति अब गिनिस वर्ल्ड रेकर्डमा लेखेको साथीहरूलाई त्यो सुविधा चाहिँ पाएको जस्तो लाग्दैन, त्यति मात्रै हो। सम्मान त अब एक दिन पाउँछन्, दुई दिन पाउँछ, पब्लिकले दिन्छ, अन्तर्राष्ट्रिय जगतले दिन्छ, सबै ठाउँमा पाइरहेछ, त्यो सम्मानमा त पाइदिएको छ, त्यसको लागि त हामी धन्यवादै छ। तर पनि नीति नियम बनाएर यो पर्वतारोहीहरूलाई एउटा संरक्षण गर्नुको लागि यहाँ काठमाडौँको वरिपरि थुप्रो जग्गाहरू छन्, त्यहाँतिर नेपाल पर्वतारोही सङ्घ छ, संस्था छ, उनीहरूको मतलब उसमा चाहिँ ठुलो एउटा म्युजियम बनाउँ न, मतलब म्युजियम इन्डियाको चाहिँ नि दार्जिलिङमा तेन्जिङ शेर्पाको नाममा त्यत्रो चाहिँ म्युजियम र चाहिँ नि त्यहाँ जू नै खुलेको छ। त्यस्तो खालको बनायो भने नेपालमा पनि पर्यटनहरूलाई आइसकेपछि यहाँ काठमाडौँबाट एक दुई दिन त्यहाँ बस्ने वातावरण मिल्छ। सबै सहरमा मात्रै होइन, कोही त घर यसो डाँडा काँडामा कहीँ यस्तो खालको लगानी गरेर बनायो भने राम्रो हुन्छ। अझ हाम्रो देशमा तपाईँको स्की रिसोर्टहरू कहीँ पनि छैन, त्यस्तोहरू पनि खोल्नुपर्छ। त्यस्तोहरू खोल्यो भने पर्यटन धेरै नै वृद्धि हुन्छ। अब भौगोलिक त हाम्रो नेपाल त संसारको कहीँ पनि छैन, हाम्रो विश्वमा कहीँ पनि छैन, यति राम्रो छ, यति राम्रो छ। हामीसँग काठमाडौँकै कुरा गर्ने हो भनेदेखि टेम्परेचरमा अब न हामीलाई यहाँ एसी पनि चाहिँदैन, न हिटर पनि चाहिँदैन, एकदम तपाईँको चाहिँ टेम्परेचर एकदम राम्रो छ। जस्तो टिबेटको कुरा गरौँ न, 6 महिना राम्रोसँग हुन्छ, 6 महिना हिउँै हिउँ परेको हुन्छ, 6 महिना त्यहाँ बस्ने लायकै छैन, एकदम चिसो छ। अमेरिकाको कुरा गरौँ, अमेरिकातिर वर्षमा यत्रो गर्मी, अब त्यो तपाईँको चाहिँ नि 40 डिग्री नै तत्क्रम हुन्छ। अब विन्टरमा पानी जम्मै जमेर चाहिँ तपाईँको सबै बाटो नै आइस हुन्छ, त्यस्तो टेम्परेचर फरक परेको छ भने हाम्रो देश मुलुक एकदमै राम्रो छ।
गडबड हुने।
हाम्रो यहाँ युनिभर्सिटीहरू बनाउनुपर्छ, अझै यो तपाईँको माउन्टेन एन्ड टुरिज्म सेक्टरको युनिभर्सिटीहरू खोल्यो भने यहाँ जबै मान्छे अध्ययन गर्नुलाई यहाँ आउँछ, किनभने त्यहाँ मतलब भौगोलिक राम्रो भएको कारणले। जस्तो टिबेटियनहरू भन्छौँ, इन्डियनहरू भन्छौँ, सारा देशको मान्छेहरूले भन्छ, नेपाल जस्तो भूभाग त संसारमा कहीँ पनि भेटिन्न। हिउँदोमा बस्दा पनि ठिकै, अब समरमा बस्दा पनि ठिकै छ, सबै राम्रो छ यहाँ चाहिँ भन्छ, तर व्यवस्थापन गर्ने राम्रो छैन, त्यति मात्र।
यो पर्वतारोही सङ्घले चाहिँ यस्ता समस्याहरू समाधान गर्न अथवा व्यवस्थापन गर्न केही सहयोग गर्छ कि गर्दैन यहाँहरूलाई?
लिडरसिप राम्रो होइन गर्छ, पर्वतारोही सङ्घमा सबै गर्छन्, तर सरकारको मातहतमा भएको हुनाले अब उनीहरूसँग चाहिँ सहकारी गरेर गऱ्यो भने चाहिँ एकदम सम्भावित छ। पर्वतारोही सङ्घ चाहिँ नेपालको पर्वतारोही सङ्घ चाहिँ कस्तो छ भने अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको युआई ट्रिपल ए सबैमा मेम्बर भएर इन्टरनेसनली रिकगनाइज भएकोले हामीले एउटा आह्वान गऱ्यो भने त्यहाँ धेरै प्रभाव पर्छ। पर्वतारोही सङ्घले गर्यो भने, नेपाल सरकारले भन्दा पनि पर्वतारोही सङ्घले गर्यो भने धेरै प्रभाव पर्छ त्यसमा चाहिँ, किनभने अन्तर्राष्ट्रिय जगतमा चाहिँ उनीहरूले छाता सङ्गठन बनाएको छ नि, त्यसले गर्दा राम्रो छ।
तपाईँहरूलाई जुन तपाईँले अगाडि भन्नुभएको थियो पर्वतारोहीहरूका लागि चाहिँ त्यति धेरै काम गर्यो, सम्मान पाइन्छ, त्यति मात्रै हो, त्यसपछिको भविष्यको सुनिश्चितता चाहिँ हुने अवस्था छैन भन्दाखेरि तपाईँहरूले सङ्घमा केही आवाज उठाउनु भएको छैन, केही पहल गर्नु भएको छैन हाम्रा यी यावत कुराहरूलाई चाहिँ पुरा गरिदिन, माग पुरा गरिदिनका लागि भनेर?
छैन, सङ्घले बेला बेलामा कुरा उठाउँछौँ। अब नेपालको सरकारको ताल त्यस्तै हुन्छ। विगतमा अब 36 वर्ष, अब 35-36 वर्ष अब दलले नेतृत्व गरेकोमा कोही कसैको हुन्छ, कोही कसैको हुन्छ, म उनीहरूकै सरकार जोगाउन नसकेर हत्तु हुँदो रहेछ, हाम्रो अरूको सुनाइ नै नहुँदो रहेछ। अहिले चाहिँ अलिकति अब बर्बरतो सरकार आएको छ, आशा गरौँ भन्ने छ,
अब तपाईँहरूको सङ्घले पनि आवाज उठाउँछ र तपाईँहरू पनि आवाज उठाउँदा अबको सरकारले सुन्छ भन्ने विश्वास छ।
सुन्छ भने मलाई आशा छ। अहिले चाहिँ
अब लगभग हामी अन्त्यमा आइसकेका छौँ। सगरमाथा आरोहणको क्रममा सरकारले सच्याउनु पर्ने समस्याहरू चाहिँ के कस्ता छन्?
सबैभन्दा सच्याउनु पर्ने कुराहरू यी कुराहरू छन्। अब त्यहाँतिर चाहिँ अब त्यहाँ जाँदाखेरि त्यहाँको जुन गाइडहरू छ नि, यिनीहरूले पनि राम्रो गरेको बापत एउटा पुरस्कार, एउटा हिमालय मात्रै नचढोस् न, एउटा पर्वतहरूमाथि टुप्पोमा मात्रै नपुगोस् न, राम्रो खेल खेल्यो भने त्यहाँ म्याथ अफ the man के भन्छ गेममा पनि त्यो दिन्छ नि, त्यस्तो खालको व्यवस्थाहरू गरोस्, मूल्याङ्कन गरेर, समाजले मूल्याङ्कन गरेर त्यस्तोहरू गरोस्। अब राम्रो राम्रो विदेशीहरू धेरैचोटि ग्रुप ल्याउनेहरूलाई बेला बेलामा सरकारले ल्याएर अब विभिन्न किसिमको सानो सानो एवार्डहरू दिने, मतलब सम्मान गर्ने, त्यस्तो गऱ्यो भने राम्रो हुन्छ। अब कोही मान्छे त अब ग्रुप ल्याएको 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 हुन्छन्, तिनीहरूलाई अत्तोपत्तो नै थाहै हुँदैन। भोलि धेरै आयो भने यो त तस्करी पो हो कि के हो, धेरै पो आउनु थाल्यो, यो त नेपालमा के हो, यसको काम के हो भन्छ। हामीले केही नयाँ काम गर्नु थाल्यो भने हो तिमीहरूको त प्रोजेक्ट त ठुलो पो भन्छ त, यो त कहाँबाट ल्याएको पैसा हो भनेर ती माथि पो आँखा लाउँछन्। त्यस्तो नहोस् कि राइटलाई राइट, रङलाई रङ होस्,
पर्वतारोहीहरूलाई चाहिँ सहयोग हुने खालको काम पनि गरोस् भन्ने अपेक्षा राख्नु भएको छ।
गरोस् भन्छु।
अब सगरमाथा सहित नेपालका हिमालहरूतर्फ विदेशी पर्यटकलाई आकर्षित गर्नका लागि चाहिँ नेपाल सरकारले सहयोग पुर्याइराखेको छ कि चुकेको छ कतै?
उनीहरूसँग जति पनि यो व्यावसायिकहरूले प्रचार प्रचार गरेको छ, व्यावसायिकहरूले क्लाइन्ट्सहरू ल्याएको छ, त्यसमा चाहिँ सरकारहरूले त्यस्तो सहयोग पुगेको भन्दा पनि उहाँहरूको माथि बसेको छ। उहाँहरूले एउटा होइन खासै गाह्रो भन्नाले यो टुरिज्ममा कस्तो भनेर नियम नीति नियमहरू पनि राम्रो छैन कि।
ध्यान नै नदिएको जस्तो यहाँले महसुस गर्नुभएको छ।
पहिला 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 उहिले खम्बा भने एउटा आएको थियो अरे भनेर त्यो ठाउँलाई रेस्ट्रिक्टेड एरियाको लागू गर्ने जस्तो। अब यो मन्त्रालय पर्यटन मन्त्रालय राखेपछि पर्मिटहरू पर्यटन मन्त्रालयले नदिएर इमिग्रेसनबाट पो दिने जस्तो, अब त्यस्तो खालको वाहित कामहरू भएको छ। यसलाई चाहिँ वान डोर नीति लागू गर्नुपर्छ क्या। जस्तो अब कुनै पनि काम गर्दाखेरि विदेशीको केही काम पऱ्यो भने ल भनेर रातारात गर्नुहोस् न, आज छुट्टी भयो, आज साफ चाहिने उहाँ छुट्टी भयो, आज यस्तो भयो भनेर धेरै गर्नुभन्दा पनि टक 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 के त्यो चाहिँ काम चाहिँ सिस्टमले तपाईँको एउटा फाइल चाहिँ यहाँ हालेपछि त्यही मान्छेले ल्याएर त्यहाँ आओस् न, अनि त्यो फाइल दौडेर हजुर भनेर धेरै शक्तिको पावर लाएर हिँड्नुभन्दा पनि अहिले चाहिँ अहिले जुन सरकारले गर्नु खोजेको छ त्यो चाहिँ मलाई राम्रो लाग्छ। अब विगतमा चाहिँ हामी पछाडि पर्न पनि तपाईँको पनि कुनै काम गर्नु पऱ्यो भने एउटा एप्लिकेसन छ भनेदेखि त्यसलाई फलोअप गरिन भनेदेखि त्यो दराजभित्र थन्केर जान्छ, त्यो हराएर जान्छ, त्यस्तै छन्। अबदेखि चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। कुनै पनि काम गर्नु पऱ्यो भने अब विदेशीहरू त्यहाँ कहीँ रेस्क्यु जानु पऱ्यो भने, केही गर्नु पऱ्यो भने, उसलाई केही आपद विपद पऱ्यो भने त्यो बेला सरकार पनि काम ठाडो परेर अहिले मैले के सहयोग गर्नुपर्छ, हाम्रो तर्फबाट के गर्नुपर्छ, कहीँ बलि दिनुपर्छ, के गर्नुपर्छ, त्यति गऱ्यो भने हुन्छ नि तपाईँको एउटा आशा लाग्दो हुन्छ नि तपाईँको। जस्तो अब तपाईँलाई पनि मलाई पनि कहीँ इन्भेस्ट गर्ने हो भने मलाई पनि त्यहाँ रिटर्न आउँछ, मेरो पनि त्यहाँ प्रतिष्ठा हुन्छ भने त्यहाँ उनीहरू पनि आशा हुन्छ नि। त्यहाँ गइसकेपछि नेपाल त यस्तै हो, यहाँ त कुछ गडबड हुन्छ त्यो भन्ने खालको सुरुमै आशा मरेको हुन्छ कि। हाम्रो नेपालको चाहिँ सबै ब्युरोक्रेसी लेभलदेखि सबैमा थाहा छ, सबैमा थाहा छ विदेशीहरूलाई।
विदेशीहरूले यस्तै खालको प्रतिक्रिया दिन्छ।
यहाँ चाहिँ यो यस्तै हुन्छ, यस्तै हुन्छ, त्यहाँ अर्को आउँछ त्यस्तै हुन्छ, त्यहाँ यसो गऱ्यो भने यसो गर्छ,
नेपालको चाहिँ प्रक्रिया नै झन्झटिलो छ भन्ने उनीहरूले थाहा पाइसकेका छन्।
जनजातिले धेरै छ। अनि त्यो फुकाउनु पऱ्यो भने गाँठोहरू चाहिँ 100वटा गाँठो बनाएको हुन्छ। उनीहरूले त्यो फुकाउनु पऱ्यो भने त्यो एकै तालमा सजिलोसँग फुकाउने सुमन्त्र पनि उनीहरूसँगै छ। त्यो गाँठो पारेपछि अनि एउटा गाँठो खोल्दा अर्कोमा अर्किने, अर्को गाँठो खोल्दा अर्कोमा अर्काएर अनि राख्ने, यो त नियमले मिल्दैन हजुर भने जस्तो, यो त मिल्दैन भने जस्तो, यो त मिल्दैन भनेर यस्तो खालको छ। ब्युरोक्रेसीमा पनि त्यस्तो छ। यो चाहिँ नहोस् भन्न चाहन्छु।
यस्ता समस्याहरू चाहिँ आन्तरिक पर्यटकले पनि भोग्नुपर्छ कि बाह्य पर्यटकहरूलाई मात्रै यस्तो समस्या पर्नुपर्ने छ?
यो त बाह्य पर्यटकहरूको काम त उनीहरू टेबलमा जाँदैन नि त, त्यो जुन एजेन्टको मान्छेहरू जाँदा नि त्यहाँनिर समस्या देखाएको छु। अब उनीहरूलाई चाहिँ नि जानी जानी काम गराएपछि तिमीहरूलाई त डन्डा लाउनुपर्छ भन्छ। अब व्यावसायिकहरूले त के भन्छ भने एउटा पर्यटक ल्याएर चाहिँ नि यहाँ ल्याउनुको लागि त उनीहरूले त कति रिक्वेस्ट गरेको हुन्छ नि। जस्तो तपाईँलाई चाहिँ पोखरामा जाउँ भन्यो भने तपाईँलाई फुल विश्वास नदिइकन त तपाईँ लानु सक्दैन क्या, तपाईँको लगानी पनि छ, टाइम पनि वेस्ट गर्नुपर्ने छ, साह्रो कुरो छ। त्यसले हामी भर पर्ने विश्वास राख्ने काम व्यावसायिकहरूले गर्नुपर्छ। अनि त्यो माथि पनि यतातिर ट्याक्स, यतातिर नियम, यतातिर के के नभएको कुरोहरू धेरै लगाएपछि अनि अरूलाई पनि एकदम आशा मर्दो हुन्छ। अब त्यो के चाहिँ वान डोर नीति लागू गरेर एकदम कसैले बदमास गर्यो भने दण्ड पनि दिने, सजाय पनि दिने, पुरस्कार पनि गर्ने, त्यो खालको नीति बनायो भने राम्रो हुन्छ। हुन्छ, हुन त हुन्छ, सबै मान्छे राम्रो त हुँदैन। तपाईँ कसैले त धेरै छलकपट गर्छ, धेरै कुरो गर्छ, त्यसलाई पनि समातेपछि खतरा दिनु पर्यो कि जब समातेर आइदिएदेखि चाहिँ म त्यसो गर्दैन भन्नेसम्म भन्नु।
यो झन्झटिलो प्रक्रियालाई चाहिँ सहज बनायो भने नेपालको पर्वतारोहणको पर्यटकहरू बढ्ने सम्भावना चाहिँ देखिन्छ।
सहज बनाउनु पर्यो। धेरै धेरै झन्झट छ। यो चाहिँ यो विदेशीहरू अदालत धाउनुको लागि आएको हुँदैन, तपाईँको चाहिँ गन्तव्यमा पुग्नुपर्ने हुन्छ। जस्तो आयो सट्टै आयो, त्यहाँबाट गन्तव्यमा जाने, जे होस् होस् they don't care भन्नु खोज्छ। तर पनि हाम्रो त यहाँ त नियम कानुनले बाँधेर भोलि यो हुन्छ, पर्सि यो हुन्छ, यस्तो हुन्छ भनेर धेरै कुरो झन्झटिलो बनाएर राखेको हुन्छ। त्यो चाहिँ उहाँहरूको अनुकूलता पारेर बनाएको हुन्छ। यो चाहिँ म चाहिँ भन्छु, तर मेरो तर्फबाट चाहिँ एकदम घोर आपत्ति छ यस्तो काम।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
नयाँ वर्षको शुभकामना दिन चाहन्छु सबैलाई। चाहिँ यो वर्षबाट चाहिँ नि विगतको वर्षमा धेरै कुरा चाहिँ नि धेरै भयो, तर यो वर्षबाट चाहिँ यो खोला पनि सँग लिएर कहीँ नअर्किने सल्ल भगोस् भन्न चाहन्छु।
हजुर
त्यस्तै गरेर हाम्रो यो मतलब समृद्धिहरू पनि त्यस्तै भएर जाओस् भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गर्यौँ सगरमाथा आरोही काजी शेर्पासँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।